यस्तो छ बबाल है बिरुवाहरू आम्मा, तर यसमा सेते लाग्यो भने चाहिँ फेरि यसले ढुट्टो पार्छ क्या सबै। यसरी चाहिँ बिरुवाहरूलाई यो पुरै सेते छ क्या, यहाँ चाहिँ सेते लागेको हो। यो मैले अहिले यो हालिदिइसकेको छु विषादीहरू। हजुर सबैलाई स्वागत छ मेरो च्यानलमा। अनि आज चाहिँ म विशेष गरेर बिरुवालाई चाहिँ हैन विषादी चाहिँ लाउन लागिरहेको छु। अनि सबै यो मैले सामानहरू रेडी गरेको छु। अनि यहाँ चाहिँ हैन अनि विषादीहरू छ, अनि यो सबै कुराहरू छ, यो जोडेर गर्दैछु। अनि त्यसको लागि चाहिँ मेन भनेको चाहिने भनेको हामीलाई औषधि है। अनि विशेष गरेर हामीले चाहिँ लाउने भनेको सुन्तलामा हो। अनि योहरू सबै छ सुन्तलामा औषधिहरू यो चाहिँ, अनि स्टिकर रहेछ यो चाहिँ। अनि यिनीहरू भनेको चाहिँ खुकुरी भन्ने यो चाहिँ अब विषादी भनौँ कि होइन, विषादी नै हो, किराहरूमा लाउने, विशेष गरेर सेतेको समस्या छ भने सेतेमा लाउने हो है त। यसको लागि म जोड्छु। अनि कति पानी मात्रा मिलाउने, कति के मिलाउने म यो भन्छु है त हजुरहरूलाई। ल हजुरहरूलाई पनि यहाँ कृषि गर्ने होइन जति पनि दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बेस्ट भनेको यो म चाहिँ भन्छु हजुरहरूलाई। फर्स्ट टाइम युज गर्दैछु मैले पनि, तर यो चाहिँ उहाँहरूले नै पसलबाट नै यो चाहिँ एकदमै सबैभन्दा राम्रो भनेर भन्नुभयो, किनभने यो चाहिँ इलेक्ट्रिकवाला रहेछ, चार्जवाला। अनि यहाँनिर चार्ज गर्नेहरू चाहिँ यसको सबै छ। अनि यहाँ अन अफहरू सबै छ। फुल चार्ज गरेर चलाउनुपर्छ सुरुमा, अनि अन गरेपछि आफै स्प्रे गर्ने रहेछ यसले। मैले राम्रोसँग चेक गरेर ल्याएको होइन। अनि यो यहाँनिर यसरी लाउने हो, ल यो भइहाल्छ यत्तिकै अटो। अनि स्क्रु एउटा यहाँ हुन्छ है, यो खोलेर यो चाहिँ पछिबाट यो चाहिँ जस्तै चार्जबाट सक्यो भने यो चाहिँ मिलाएर अर्को पनि अप्सन छ, चार्ज नगरी पनि हामीले चलाउन सकिन्छ। विशेष गरेर यसको विशेषता भनेको चाहिँ चार्जबाट चलाउने है त। के गर्नु पऱ्यो भने यो छ, ठिक छ, भइहाल्यो। अनि यहाँ चाहिँ हाम्रो खोल्ने, यो खोल्नु पऱ्यो राम्रोसँग यसरी है त ल। अनि यहाँनिर यस्तो जालीहरू पनि छ, यसले चाहिँ फुलहरू पस्न दिँदैन। अनि जम्मा जम्मी चाहिँ 16 लिटरको रहेछ। अनि यहाँ चाहिँ हामीले ठ्याक्क 15 लिटर मात्रै पानी लाउनु पऱ्यो है त। 1 लिटर चाहिँ कम नै गर्नुपर्छ, जति लिटर छ, जस्तै 17 लिटर भयो भने 16 लिटर गर्नु पऱ्यो, 18 लिटर छ भने 17 लिटर गर्नु पऱ्यो है, त्यसो गर्नुपर्ने हुन्छ यसको। अनि अब यसलाई हामी विशेष गरेर यसको म के देखाउँछु भने यो छ है, यसको जोड्नुपर्छ फर्स्टमा। अनि यो छ स्प्रेको लागि, यसमा चाहिँ यो जोड्ने हो हामीले है त। यसरी चाहिँ ट्याक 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 यो घुमाउने, यसरी मजाले चाहिँ जोड्ने है। अनि यसरी हामीले यहाँबाट यस्तो गरेर यसरी थिचेर चाहिँ यो चाहिँ यहाँ माथि स्प्रे हुन्छ टपमा। यसको लागि चाहिँ हामीले अप्सनहरू धेरै छ है त, कस्तो कस्तो लाउने भनेर। निकै माथि फ्याँक्ने पनि छ, अनि होइन हल्का फ्याँक्नेदेखि लिएर सबै किसिमको चाहिँ यहाँनिर छ है त। हामी पनि सानो बिरुवा सानो हो नि त हाम्रो, त्यही भएर चाहिँ हल्का फ्याँक्ने नै गरौँ। यसरी ट्याक्क है त, यसरी जोड्ने हो, प्रपरली जोड्नुपर्छ यो चाहिँ। यति भएपछि यो भयो है। अब हामीले सुरुमा यो औषधिलाई खोल्नुपर्ने हुन्छ। यस्तो चाहिँ मैले ल्याएको छु, अर्को पनि छ एक्स्ट्रा। अनि यो चाहिँ कसरी हाल्ने हो भने यसको चाहिँ यहाँनिर लेखेको छ है त, एमएलहरू यहाँ दिएको छ। यो भनेको चाहिँ ठ्याक्कै यो चाहिँ 25 एमएल है, एक ट्याङ्कीमा 25 एमएल हाल्नु पऱ्यो हामीले। यहाँनिर ट्याक्क बिर्कोमा छ, यो अनुसार नापेर लाउनुपर्छ है त हामीले। यो फुल लाउँदाखेरि 25 एमएल ठिक्क हुने रहेछ। अनि यो मैले 25 एमएल चाहिँ यहाँनिर यसरी हालिदिइसकेँ, सर्र हालिदिएको, भिडियो भएन छ यो फेरि है, त्यसरी हालिदिएको मैले चाहिँ। ल 25 एमएल हालिदिइसकेँ। त्यसपछि भनेको अब यसको पाला आयो है त। यो चाहिँ कति 8 एमएल है पर ट्याङ्क भनेर लेखेको छ। यहाँ चाहिँ पर ट्याङ्कीमा चाहिँ 8 एमएल हालिदिने है त। सट्ट खोल्ने, यसलाई पनि यसो केहीले दुलो पारौँ। यो पुरै खोल्दा पनि हुन्छ नि हुन्छ, तर किन खोल्नु होइन, अलिक यो सक्न टाइम लाग्छ होला। यो जहिले पाए तहिले हाल्ने होइन नि त, अब आएको बेला मात्रै हाल्ने हो। पखौँ ल, 25 ml पहिला हेर्नु म जस्तो हुँदो रहेछ यार यो त। त एकछिन एकछिन 8 ml मात्रै छ यार। 8 ml भनेपछि लगभग कति हाल्नु पऱ्यो भने त्यहाँ 10 छ, ठ्याक्कै मौरीको मह जस्तो छ त हौ। अनि खाइदिउँ खाइदिउँ जस्तो, चाटिदिइहालौँ जस्तो नि, ल्याम किल्याम बनाइहाल्नु जस्तो छ त नि यार। 8 ml, 5 ml भयो, 8 ml भयो, 8 ml भयो हाम्रो है त। ल सानो यसरी मिलाइदिने है त, मिलाइदिने। अब चाहिँ यसरी मिलाइसक्यो है त, हामीले तल यहाँनिर मिलाइसक्यो। अब यसमा चाहिँ पानी स्वाट्टै पारिदिने। यहाँ चाहिँ अब हामीले पानी टक्क हाल्नु पऱ्यो, 15 लिटर है त। नालाबाट कन्टिन्यू गरौँ यसरी पानी चाहिँ 15 लिटरभन्दा पनि हजुरहरूले कस्तो हुन्छ भने यहाँ जान्नु भएन भने अलिकति कन्फ्युज हुनुभयो भने जस्तै यो जति ट्याङ्की फुल हुन्छ त्योभन्दा चाहिँ कमै राख्ने हो होइन। अलिकति जे भने पनि धेरै बढी चाहिँ पार्नु भएन, रेसियोभन्दा सकेसम्म कमै गरेको राम्रो। फुल नहाले पनि यति यति हालेर गर्दा भइहाल्छ। यसको मिलाउने रेसियो खासै गाह्रो छैन। अलि धेरै पातलो भयो भने त लाग्दैन नि त, त्यही भएर अलिकति यसको रेसियो चाहिँ अलिक बाक्लो बाक्लो बनाएर हाल्नुपर्छ भन्ने उहाँहरूले टिप्स दिनुभएको थियो मलाई चाहिँ। त्यही भएर मैले चाहिँ त्यो अनुसारले अब धेरै बिरुवालाई अहिले लगभग बिरुवा राम्रै छ, अलिक कम कम बिरुवालाई हो क्या, सेतो लागेको त्यो बिरुवालाई पुग्ने हिसाबले मैले चाहिँ बनाउँदैछु है त। हजुरहरूलाई कसरी हुन्छ, कतिको आवश्यक पर्छ त्यो तरिकाले बनाउने हो। ल पानी फुल भयो ट्याक्क। अब बिर्को लगाएँ त मैले, कस्तो छ हौ, यस्तो हो क्या हो। ल टाइट कस्ने है यसलाई। ल एकदम रेडी भइसक्यो यो, मैले सबै यसको होइन यसलाई सेट गरिसकेको छु। अनि यसको चाहिँ यहाँनिर स्विच हुन्छ कि, स्विच हुन्छ, अनि यो स्विचले चाहिँ एकदम सजिलो हुन्छ। यहाँनिर ब्याट्री फुल लो होइन सबै देखाउँछ। अनि स्विच गरेर मात्रै यो यस्तो गरेपछि चल्छ है। अहिले यस्तो गर्दा थिच्दा चल्दैन, अब यो स्विच अन गरेर चल्छ। अनि यसले चाहिँ लगभग 1-1.5 घन्टा चाहिँ यसले यसको चार्जिङ टाइम होइन 1-1.5 घन्टा हो, 1-1.5 घन्टा चाहिँ मतलब चार्ज टिक्छ भनेको छ। हेरौँ है त। अब यसरी बिरुवाहरू चाहिँ हाम्रो बिरुवाहरू यसरी सट्ट होइन, यो किराले खाएको सेतेले होइन यसलाई सताएको बिरुवाहरूलाई चाहिँ टक्क हामीले अब हालिदिने हो है त। सेते प्रायः चाहिँ सेते भनेर दिनुभएको छ औषध चाहिँ सेतेलाई हाल्नु भनेर। ठिक अफ गरिदिइहाल्ने यसरी, कता कता छ त अब यसलाई है, यसरी हाल्ने। अघिकोले चाहिँ अलिकति धेरै फ्याँक्दो रहेछ कि स्प्रे, अलिकति त्यो धेरै त्यसले बिरुवाहरूलाई असर गर्छ जस्तो लाग्यो, बाँच्ला जस्तो। अनि त्यही भएर यो हामीले हाल्ने। यो चाहिँ हाम्रो किसिम किसिमको यो चाहिँ टाइप टाइपको छ है, माथि माथि पनि हाइटमा पनि भेट्ने अनि सानो फुलहरूलाई पनि लाउन मिल्ने। ट्राई गरौँ है त यो कस्तो छ। कडा रहेछ यो पनि फेरि। ठिक छ ल। ल।
यसरी चाहिँ बिरुवाहरूलाई यो पुरै सेते छ क्या, यहाँ चाहिँ सेते लागेको हो। यो मैले अहिले यो हालिदिइसकेको छु विषादीहरू। अनि सेते यसरी सबै बिरुवाहरू मुनाहरूलाई चाहिँ अलिकति यिनीहरूले कस्तो यो खै बढ्नै नदिने रहेछ क्या सेतेलाई चाहिँ यो विषादीहरू यसरी लाउन सक्नुहुन्छ। कस्तो हुन्छ हेरौँ अब होइन, अहिले सक्छ कि सक्दैन सेतेलाई। यस्तो मजाको छ नि यहाँ बिरुवा, तर यहाँनिर यसरी कमिलाहरू क्या अब यसरी थुप्रिएको छ। कमिला सेते होइन, बढ्न नदिने मेन कारण चाहिँ यही हो है त। सुन्तला खेती गर्ने कृषकहरूलाई चाहिँ यसको पीडा थाहा हुन्छ, यसले गर्दाखेरि हामीले चाहिँ यो छिट्न चाहिँ बाध्य भएका छौँ है त।